रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
नवनियुक्त मन्त्रीहरुको शपथ ग्रहण आज, पुनर्गठित मन्त्रीपरिषदको बैठक पनि बस्दै। नागरिकहरुमा श्वास प्रश्वास सम्बन्धी समस्या दिन प्रतिदिन बढ्दो, धुँवा र प्रदूषणका कारण 30 लाख जनसंख्या श्वास प्रश्वासबाट पीडित भएको तथ्याङ्क। निर्वाचन आयोगले आजदेखि उपनिर्वाचन हुने स्थानमा मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्दै। राजनीतिक प्रेरित विज्ञापनलाई आफ्ना कुनै पनि प्लेटफर्ममा स्थान नदिने प्रविधि कम्पनी गुगलको घोषणा, मतदाताको राय वा सूचना लिने कार्य समेत बन्द। र घरेलु मैदानमा आयोजना हुने सागमा 50 स्वर्ण जित्ने सदस्य सचिव सिलवालको दावी, भौतिक पूर्वाधारका सबै काम 5 दिनमा सक्ने भनाई। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। समाचार अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा नियुक्त भएका नयाँ मन्त्रीहरूको शपथ आज हुँदैछ। ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले हिजो पुराना 6 मन्त्री र 2 राज्य मन्त्रीलाई हटाएर नयाँ 6 मन्त्री र 3 राज्य मन्त्री थप गर्नुभएको थियो। नवनियुक्त मन्त्रीहरूको शपथको कार्यक्रम बिहान 11 बजेका लागि तय गरिएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। आफ्नो नेतृत्वमा सरकार गठन भएको 22 महिनापछि प्रधानमन्त्री ओलीले मन्त्री परिषद पुनर्गठन गर्नुभएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा प्रधानमन्त्री ओलीले नवनियुक्त मन्त्रीहरूको शपथ गराउनुहुनेछ। ओलीले बसन्त नेवाङलाई भौतिक पूर्वाधार तथा यातायात, घनश्याम भूषाललाई कृषि भूमि व्यवस्था तथा सहकारी, हृदय त्रिपाठीलाई संघीय मामिला तथा सामान्य प्रशासन, पार्वत गुरुङलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक, रामेश्वर राय यादवलाई श्रम रोजगार तथा सामाजिक सुरक्षा र लेखराज भट्टलाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको जिम्मेवारीमा ल्याउनु भएको छ। त्यस्तै मोती दुगड उद्योग, नवराज राउत स्वास्थ्य तथा रामवीर मानन्धर शहरी विकास राज्य मन्त्री बन्नु भएको छ। यसअघि रघुवीर महासेठ, लालबाबु पण्डित, गोकर्ण विष्ट, मातृका यादव, चक्रपाणी खनाल र थममाया थापालाई हटाएर नयाँ मन्त्रीलाई जिम्मेवारी दिइएको हो। त्यस्तै धनबहादुर बुढालाई पनि राज्य मन्त्रीबाट हटाइएको छ। यसैबीच पुनर्गठित मन्त्री परिषदको बैठक पनि आज बस्दैछ। नवनियुक्त मन्त्रीहरूको शपथ ग्रहणपछि कार्यभार सम्हाले लगत्तै मन्त्री परिषदको बैठक बस्न लागेको हो। हरेक बिहिबार मन्त्री परिषदको नियमित बैठक बस्ने गरेको छ।
निर्वाचन आयोगले आजदेखि उपनिर्वाचन लक्षित मतदाता शिक्षा कार्यक्रम सुरु गर्दैछ। मङ्सिर 11 गतेसम्म हुने मतदाता शिक्षा कार्यक्रम बिहान 10 देखि अपराह्न 4 बजेसम्म चल्नेछ। उपनिर्वाचन हुने 37 जिल्लाका 52 क्षेत्रमा स्थानीय निर्वाचन केन्द्रले खटाएका प्रतिनिधिहरूले मतदाता शिक्षा प्रदान गर्ने आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। आगामी मङ्सिर 14 गते हुने उपनिर्वाचन अन्तर्गत प्रतिनिधि सभा 1, प्रदेशसभा 3 र 35 जिल्लाका 44 स्थानमा स्थानीय तहको निर्वाचन हुँदैछ। उपनिर्वाचनका लागि आवश्यक मतपत्र ढुवानी सुरु भइसकेकाले भोलिसम्ममा सबै जिल्लामा मतपत्र पुग्ने प्रवक्ता श्रेष्ठले बताउनुभयो।
मुलुकमा पछिल्लो समय नागरिकहरूमा श्वास प्रश्वास सम्बन्धी समस्या बढ्दै गएको छ। 30 लाख जना श्वास प्रश्वास सम्बन्धी समस्याबाट पीडित रहेको स्वास्थ्य अनुसन्धान परिषदको अध्ययनले देखाएको छ। धूमपान र दाउरा बाल्दा उत्पन्न हुने धुवाबाट श्वास सम्बन्धी दीर्घकालीन रोगबाट कुल जनसङ्ख्याको 10% पीडित रहेको अध्ययनले देखाएको छ। मुटु रोग, मधुमेह, मृगौला रोगभन्दा श्वास प्रश्वास सम्बन्धी नसर्ने रोगका कारण मृत्यु हुनेको संख्या बढिरहेको परिषदको तथ्याङ्कमा उल्लेख छ। प्रदेश 2 मा प्रत्येक 6 मध्ये 1 जना, सुदूरपश्चिम प्रदेशमा 7 मध्ये 1 जना, प्रदेश 3 मा 9 मध्ये 1 जना, प्रदेश 5 मा 10 जना मध्ये 1 जना, प्रदेश 1 र गण्डकी प्रदेशमा प्रत्येक 16 मध्ये 1 जनामा श्वास प्रश्वास सम्बन्धी समस्या देखिएको छ। श्वास प्रश्वास सम्बन्धी 30 लाख पीडित मध्ये 3% मात्र उचित स्वास्थ्य सेवा पाउने गरेको अध्ययन प्रतिवेदनमा उल्लेख छ। ग्रामीण क्षेत्रमा घरभित्रैको धुवाँ र सहरी क्षेत्रमा वायु प्रदूषण श्वास प्रश्वास सम्बन्धी समस्याको मूल कारण मानिएको छ। घरभित्रको धुवाँ कम गर्न वायुपङ्खी चुलोको प्रयोग गर्न तथा धूमपानका लागि निरुत्साहित गर्न अध्ययनले सुझाव दिएको छ। त्यस्तै सहरी वायु प्रदूषणलाई कम गर्न भने ठोस कार्यक्रमको आवश्यकता औल्याइएको छ।
राष्ट्रिय जनता पार्टी राजपाका अध्यक्ष मण्डलको संयोजकको जिम्मेवारी आजदेखि पुनः राजेन्द्र महतोले सम्हाल्नु भएको छ। चक्रिय प्रणाली अनुसार अध्यक्ष मण्डलका संयोजक महन्त ठाकुरको 2 महिने अवधि सकिएपछि पुनः महतोको पालो आएको हो। अध्यक्ष मण्डलको बैठकले पार्टी विधान अनुसार महतोलाई संयोजकको जिम्मेवारी दिने निर्णय गरेको हो। महतोले यसअघि पनि संयोजकको जिम्मेवारी सम्हालिसक्नु भएको छ। 2074 वैशाखमा तराई मधेस केन्द्रित 6 पार्टी मिलेर राजपा गठन भएको थियो। पार्टी एकता भएपछि 1.5 वर्षभन्दा बढी समय महन्त ठाकुर संयोजक बन्नुभयो। त्यसपछि विधान संशोधन गरी चक्रिय प्रणालीमा 2-2 महिनामा संयोजक परिवर्तन हुने व्यवस्था गरिएको छ।
सरकारले मंसिर अन्तिमबाट कृषि अनुदानका लागि 18 देखि 45 वर्ष उमेरका समूहबाट प्रस्ताव सङ्कलन गर्ने तयारी गरेको छ। कृषि अन्तर्गत संरक्षण खेती र खुल्ला खेती दुवै समावेश छ। पशु अन्तर्गत दुग्ध उत्पादन, मासुमा कुखुरा बाहेक अन्य राँगा भैँसी, खसी बोका, च्याङ्ग्रा, माछा अन्तर्गत कार्प र रेनबो ट्राउट र बाख्रा स्रोत केन्द्र परियोजना रहेका छन्। 25 जिल्लामा सञ्चालन हुने कार्यक्रमका लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना तथा फार्म केन्द्रलाई फिल्ड समन्वय इकाइ बनाइएको छ। प्रस्ताव स्वीकृत गर्ने अधिकार संघीय सरकारको कृषि र पशुसेवा विभागका उपमहानिर्देशकको संयोजकत्वमा रहने कार्यान्वयन इकाइलाई रहनेछ। हजारौं युवा विदेश पलायन हुने क्रम बढिरहेका बेला कृषि तथा पशुपक्षी विकास मन्त्रालयले चालु आर्थिक वर्षबाटै लागू हुने गरी कृषि युवा उद्यम कार्यक्रम सुरु गर्न लागेको हो। पहिलो वर्ष 50 करोड बजेट रहेकोमा 500 युवालाई अनुदान दिने सरकारी लक्ष्य छ। सोही अनुरूप गत असोजमा मन्त्रीस्तरीय निर्णयबाट सञ्चालन प्रक्रिया स्वीकृत भइसकेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। प्रविधि कम्पनी गुगलले राजनीतिक विज्ञापनका लागि आफ्ना कुनै पनि प्लेटफर्ममा स्थान नदिने घोषणा गरेको छ। गुगललाई प्रयोग गरेर मतदाताको राय वा सूचना लिने कार्यलाई समेत पूर्ण रूपमा बन्द गर्ने घोषणा गरिएको छ। गुगलले युट्युब र गुगल सर्च जस्ता प्लेटफर्म विज्ञापनका लागि मुख्य मानिन्छ। बेलायतमा आगामी निर्वाचनलाई केन्द्रित गरेर सो निर्णय तत्काल लागू हुनेछ भने अन्य क्षेत्रमा बिस्तारै लागू गर्दै लैजाने गुगलले जारी गरेको सूचनामा उल्लेख छ। विवादास्पद भनाइसहितका विज्ञापनलाई समेत रोक्ने गुगलले जनाएको छ। फेसबुकले विज्ञापनका तथ्य अध्ययन गर्न नसकिने बताए पनि गुगलले भने यस्ता तथ्य अध्ययन गर्ने उल्लेख गरेको छ। यसअघि ट्विटरले समेत राजनीतिक विज्ञापन रोक्ने घोषणा गरिसकेको छ।
विश्वमा कार्बन उत्सर्जनलाई कटौती गर्न अधिकांश मुलुकले कोइलाबाट उत्पादन हुने विद्युतीय केन्द्र बन्द गरे पनि चीनमा भने थप विस्तार भएको छ। एक अध्ययन अनुसार चीनले 3 करोड 10 लाख घरमा कोइलाबाट उत्पादन हुने विद्युत केन्द्रको निर्माण वा पुनः प्रयोगमा केन्द्रित गरेको छ। चीनले एक तिहाई लगानी आफ्नो सीमा बाहिरका कोइला उत्पादन केन्द्रमा समेत गरिरहेको छ। पेरिस जलवायु लक्ष्यका लागि चिनिया कदम खतरा रहेको अनुसन्धानकर्ताको दावी छ। विश्वको तुलनामा 50% बढी कोइला उत्पादन केन्द्रलाई चीनले अनुमति दिनु वायुका लागि अत्यन्त हानिकारक हुने भन्दै चिन्ता व्यक्त गरिएको बीबीसीले उल्लेख गरेको छ। चीनले सन् 2020 सम्ममा 1100 गिगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएको छ।
अब खेल प्रसङ्ग। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवालले 13औं दक्षिण एसियाली खेलकुद सागमा 50 स्वर्ण जित्ने लक्ष्य नेपाली टोलीले लिएको बताउनु भएको छ। अघिल्ला संस्करणमा गरिएको प्रदर्शनको आधारमा यो संख्या धेरै भए पनि यो पटकको तयारी र खेलाडीको आत्मबलका कारण पनि लक्ष्य हासिल हुनेमा उहाँ ढुक्क हुनुहुन्छ। रेडियो कान्तिपुरसँग आज बिहान कुरा गर्दै सदस्य सचिव सिलवालले दक्षिण एसियाली क्षेत्रमा नेपाल सधैँ बलियो रहेको र त्यसलाई 13औं सागले प्रमाणित गर्ने दावी गर्नुभयो। फरक प्रसङ्गमा सदस्य सचिव सिलवालले अबको 5 दिनभित्रमा पूर्वाधार निर्माणका सबै काम सकिने र त्यसपछि प्रतियोगिताको प्रचार प्रसारमा ध्यान केन्द्रित गरिने उल्लेख गर्नुभयो। पूर्वाधारका हिसाबले पनि 13औं साग उत्कृष्ट हुने सिलवालको भनाइ छ।
राष्ट्रिय खेलकुद परिषदको दावी अनुसार यति बेला दशरथ रङ्गशालामा कामदार होइन, खेलाडीहरू आसन 13औं दक्षिण एसियाली खेलकुदको अभ्यास र तयारीमा भेटिनुपर्ने हो। तर अहिले दिनरात गरी आयोजना स्थल निर्माणका लागि कामदार रङ्गशाला भर व्यस्त भएका छन्। मैदानदेखि प्याराफिटसम्म सयौं कामदार निश्चित समय सीमाभित्र काम सक्नुपर्ने बाध्यताका साथ काम गरिरहेका छन्। रङ्गशालामा हिजोबाट भिआइपी तर्फको प्याराफिटमा छानो राख्ने काम सुरु भएको छ र केही दिनमा सो काम सकिने राखेपको दावी छ। उद्घाटनको मिति नजिकिँदै गर्दा रङ्गशालामा अहिले फलामे फ्रेम फिटिङ भइरहेको छ। सो स्थानमा छानो लगाउने तथा फ्रेम लगाउन बाँकी स्थानमा जडानको काम भइरहेको छ। 15वटा ट्रस्ट मध्ये 8वटा हालिसकिएको छ। बाँकी 7वटा ट्रस्ट हालेर छानो लगाउने काम पनि लगत्तै सुरु गर्ने राखेपले जनाएको छ। मिति नजिकिएकाले काम नरोकी 24 घण्टा कामदारलाई परिचालन गरिएको छ। छानो हाल्ने काम सकिएपछि मात्र भिआइपी प्याराफिटतर्फ सिट राख्ने काम सुरु गर्ने राखेपको तयारी छ।
चन्द्रगिरी गोल्ड कप फुटबलमा आजबाट क्वार्टर फाइनलका खेलहरू सुरु हुँदैछ। प्रतियोगिताको पहिलो क्वार्टर फाइनलमा ब्रिगेड बोयज र विभागीय त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा हुनेछ। पुरानो नैकाप स्थित खेल मैदानमा दिउँसो 3 बजे सुरु हुने दुई टोली बीचको क्वार्टर फाइनल भिडन्त सुरु हुनेछ। ब्रिगेडले आयोजक दीपशिखा युवा क्लबलाई हराउँदै क्वार्टर फाइनलमा स्थान बनाएको हो। बाई पाएको आर्मीले भने क्वार्टर फाइनलबाट यात्रा सुरु गर्न लागेको हो। 3 विभागीय सहित 12 टोली सहभागी गोल्ड कप दीपशिखा युवा क्लबको आयोजनामा भएको हो। प्रतियोगिताको विजेताले 6,50,000 रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। नवनियुक्त मन्त्रीहरूको शपथ ग्रहण आज, पुनर्गठित मन्त्रीपरिषदको बैठक पनि बस्दै।
नागरिकहरुमा श्वास प्रश्वास सम्बन्धी समस्या दिन प्रतिदिन बढ्दो, धुँवा र प्रदूषणका कारण 30 लाख जना श्वास प्रश्वासबाट पीडित भएको तथ्याङ्क। निर्वाचन आयोगले आजदेखि उपनिर्वाचन हुने स्थानमा मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्दै। राजनीतिक प्रेरित विज्ञापनलाई आफ्ना कुनै पनि प्लेटफर्ममा स्थान नदिने प्रविधि कम्पनी गुगलको घोषणा, मतदाताको राय वा सूचना लिने कार्य समेत बन्द। र घरेलु मैदानमा आयोजना हुने सागमा 50 स्वर्ण जित्ने सदस्य सचिव सिलवालको दावी, भौतिक पूर्वाधारका सबै काम 5 दिनमा सक्ने भनाई। हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।